सिमलापात पनि अरे मेटजी भन्यो, हजुर भने। तपाईँले विवाह गरेर आउनु भएको रहेछ है भन्यो, हजुर विवाह गरेर आऊँ बाबु भने। तपाईँको त्यो विवाहबाट घर चल्दैन, तपाईँले 3 घरबार जोड्नुपर्छ। 3 घरबार जोडे तपाईँको 5 कन्या 2 पुत्र हुन्छन्। हेर्नुहोस् भनेर भन्यो, त्यो पनि पुग्यो। त्यसले भने तपाईँलाई घर ठुलो मुद्दा लाग्छ भने घरमा आएर लगाइदिएर सैन्यले लगाएर थानामा नि हालेँ। हेर्नुहोस् है, बरा पुत्ता जागनका दिन त्यसले भने सबै पुग्यो। एउटालाई साइला फिर्ता गरे 3वटा भए भयो त हेर्ने होइन। अब 5 कन्या 2 पुत्र भए जारिकेन सैनलाई धनबडा ठकुरले अलि अगाडि ल्याए, मैले अलि पछाडि ल्याएँ जारिकेनी। 18 सालमा 2018 सालमा 1000 रुपियाँ जारी तोकेर आएको थाहा छ छैन तपाईँहरूलाई? 1000 रुपियाँ तोकेर आउनेमा म छोडेर म परेँ लिबाङभरिमा, त्यो पनि पुग्यो। तपाईँलाई ठुलो मुद्दा लाग्छ भनौँ, सैन्यलाई थानामा हालेपछि मुद्दा लाग्यो। 40 वर्षमा गौँडो छ तपाईँको, ठुलो गौँडो छ। 40 वर्ष काट्नुभयो भने तपाईँको आयु चाहिँ 95 छ। हेर्नुहोस् मेटजी, 95 आएछ भनेर भनेको छ। उसले भनेको सम्पूर्ण पुगेका 95 पुग्नलाई दौछ बा।
अहिले कति वर्ष हुनुभयो?
90, 89 अहिले।
अब 105 वर्ष बाँच्ने, त्यो जोगीको कुरा नसुन्ने। 105 वर्ष बाँच्ने, अब 6 वर्ष पनि नबाँच्ने, 105सम्म बाँचौँ।
6 वर्ष नि कुन गाह्रो छ।
105 वर्ष बाँच्ने, औषधि छँदैछ खाने, चिया छँदैछ खाने, बरा पुज्ने पनि पुज्ने, दिवाली गर्ने पनि गर्ने।
खाने, होइन, दिवाली त अब छोडेँ मैले, सब छोडेँ। किनभने 84 गरेपछि दैव देवता नपुज्ने भने के पाउनुले।
त्यो ठिक छ, तर पूजा ठाउँमा प्रसाद खान पाइयो त।
त्यो त पाइयो, प्रसाद खान
जान पाइयो, आशीर्वाद दिन पाइयो, घरको शोभा, गाउँको शोभा हुन्छ त बुढो मान्छे त होइन त।
पाइयो। हात नजानेलाई सिकाउनु नि पर्यो, सोध्छन् भने हो कि होइन?
हो नि, हजुर।
सोध्दैनन् भने देखि हेर्नु न, आफूले गर्ने धर्म गर्ने।
ल, तपाईँको सबै सुर्ता छ, सबै चिज राम्रो छ, अलि दिन बाँच्न पर्यो, दुख बिमार त अलिअलि हुन्छ, त्यो पनि निको हुँदै जान्छ होइन बा?
मलाई यही खुट्टा र ढाड काटेले कमजोरी गरेर
त्यो त उमेरमा उठ्यो, काम गरियो, धेरै कुराहरू भयो नि।
हो,
ठिकै छ, बुढेसकालमा अलिअलि त समस्या हुनु पऱ्यो त होइन र?
समस्या हुने बाबा।